2000, 3000, 4 यी रुपियाँ 10,000 जति छन्। यी ब्याङ्कमा राख्न आफू जाउँ कि बड्डीमा पठाउँ त? अब के गरौँ, पैसा राखिहाल्नु पर्ने, चोरिदिन्छन् पैसा। ए बड्डी हो भाइ, बाहिर आएको बाहिर पैसा राख्न दैलो जान्छ कि त?
हजुर। दुइटै जना।
नाइ, म यहाँ घर को गरिदिने यो कि त जानु कि जानु।
आफै भए त हुन्थ्यो त।
हुने थियो र तँले बुझिदेऊ कुरो
कुराकानी त बुझेको थिएँ, अब तपाईँ गए म गए हुन्थ्यो न, अब के गर्नु।
अब नै राखेँ 10,000 रुपियाँ लिएर ठ्याक्कै राखिए अनि ठ्याक्कै जम्मा गर्नु, भाउ 10,000 गरिदिनु, ट्याक्कै गरिदिनु, जम्मा गरेर अनि साटै आइहाल्नु। कुरा बुझ्यो नि? आफ्नो खातामा ठ्याक्कै हालिदिउँ, तेरो नाममा खाता छ त, गर्नु है। ल झोलामा हाल ल जा। कोही चोर्नु बाटोमा कोही सल्कबाट गर्ने मान्छे भेटिनन्, त्यो ध्यान दिनु।
क्यार्न पनि बाटोमा
ल कोही चोरिदिन्छ नि त रुपियाँको ट्याक्टर।
त्यही मान्छे कुनै मान्छे आधा रुपियाँ चोर्ता।
त्यो त अब बाटै हुनुपर्छ। ल जा, बेलुका सधैँ आई।
अब जा भन्यौ त म गएँ।
ओहो, कहाँ लौनु त? कहाँ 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 घर?
के बाटो घर यहीँ हो।
कहाँ जाने?
दैलेख ब्याङ्कमा जाने।
के पैसा राख्ने जाने?
पैसा राखियौँ कि अलिकति थिए राखियौँ कि भनेर
बढेर पठाए।
बोडाले पठाएको थिएँ।
अँ, यो सब ओहो, आइमे जस्तो लग्नु बड्डा आएन आफू।
के भयो? न बोडाले तँ जा भने त।
भर्खर अघि दुईजना गइरहेछन् पैसा त मार्न पनि गर्ने, बाटोमा चोर लागेको छ र तिलहरी भयो, गरगहना सबै थाक्नु, पैसा सैसा सब छुतेर लग्यो अरे। अनि मैले भर्खरै अहिले रुन तल
त्यो त्यही मौका पडिकन पो लियो त अनि सबै लैजाला क्या।
तल रुन लागेको छ नि दुईवटी। त्यो पैसा कसैले बरु मलाई दिनु, म राखिदिउँला।
त्यो अर्का विश्वास हुन्छ।
आइमाईकोबाट खत, म त इमान्दार मान्छे हुँ त, म पैसा दिनु म राखिदिउँला त, घर गइजानुहोस्।
आफ्नो बटा विश्वास हुँदैन भने अर्का विश्वास हुन्छ र राखिदिन्छ।
नाइ, यो विश्वास त मान्नु पऱ्यो, किन आइमाईले आइमा जस्तो कुरो हेर त। ओहो, ल्याउने
कति चाँडो हमार्ने रुपियाँ अर्का त्यस्तै हो ब्याङ्कमा राख्ने बेला भयो भनेपछि
नाइ नाइ होइन, नाइ नाइ केही हुँदैन, म त इमान्दारसँग राखिदिन्छु।
भोलि क्या पो नि अब
होइन, दुरी तल रुन लागेको छ नि पैसा चोरिदियो भने।
भोलि ब्याङ्कमा मेरो खातामा पैसा भएनन् भने त्यो बेला झगडा पड्ले, त्यही बेला पड्ले।
अरे त्यो म मेरो विश्वास मान्ने नमान्ने हो, त्यही बेला हुन्छ।
अहिले चिन जाने नअरिकन रुपियाँ हमारे लिन सजिलो।
ल ल, नाइ नाइ नाइ, केही फरक पर्दैन। भोलि पनि ठ्याक्कै खातामा हेरे थाहा, फोन गर्नु, मेरा खातामा पैसा जम्मा भयो कि भएन फोन गर्नु।
भोलि चिन जाने अरेपछि फोन अराए थाहा होला। हो गइकन फोन गरौँला, त्यही बेला थाहा होला।
अँ, त्यही बेला थाहा हुन्छ। लौ लौ, जाने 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 है, म जान्छु।
म बेलुकै फोन गरिलु।
घाटमा त रहेछ बड्डी ब्याङ्कमातिर पठाएँ दैलोतिर। अब कोही पैसा थुतिने हुन् कि के गर्ने हुन्, बड्डी पनि उनीहरू खाली छ, कोही बाटो लग्यो भनेपछि कोही तिनीहरू लगाइदिएछ, कोही भनेपछि बड्डी कोही बेला आउँछ। ओहो बड्डी आइज त, आई पैसा जम्मा जम्मा
आएँ त जम्मा अरू त नअरिकन त गए मान्छे गए जम्मा नअरिकन आउँछु।
बस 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 बस, जम्मा आई हो
यहाँ तलतिर को बसेको थियो त्यही त पठाइदिएँ त मैले।
किन?
उता तल चोर लागिहन् दुई तिनजना त्यहाँ बाटोमा रुवा बाटो लागिहन् भन, उनीहरूको आएको थियो।
अँ, उही त्यही गएको बाटी के खानाका दशा ओ घर आगे रुपियाँ उही गएको बाटी को र को त्यो
त्यसले अनि को पो अब उनीहरू आएको थियो,
ले भयो कि यस्तै उसो आइमाई छ भने न रुपियाँ
उनीहरू आएको थियो पर सबै घोना खाना सबै लग्यो, टाटुना घोना पनि लग्यो, रुपियाँ पनि लग्यो, ब्याङ्कमा जान लागि भनेको थिएन अरे।
चोरले
चोरले लग्यो अरे। अनि त्यहाँ रुवा बास बाँडेको अरे।
लग्यो त आफू आइएन या त्यही बेला रुपियाँ उही गएको बाटी छन् रुपियाँ
उसले ल्या म राखिदिउँला भनौँ अनि के गर्नु,
ल उहिले फुत्क्यायो 10,000 रुपियाँ फर्स्ट फुत्क्यायो। अब के छैन दशा उही कठै यो कति उसो आइमा म त्यसो भए घरमा आइन्छु भन्नु नै क्या त।
म घर बाहिर पनि फेरि म फर्किएको थिएँ त।
मैले ल्याउ भन्यो लग्यो, म राखिदिन्छु भन्यो।
ल्याउ ल्याउ भन्नु भने फेरि ल्याउ ल्याउ म राखिदिन्छु राम्रोसित, म इमान्दार मान्छे हुँ, म असल मान्छे छु त भनौँ भने त्यहाँबाट ल भने फेरि फर्काएर अनि दिएँ,
न म बेमानु भन्नु हो क्या त रुपियाँ लिने बेला असल त भन्ने बेला तँलाई झुक्या फाटो गरेर लग्यो त्यो भयो कि हेर्नाका दशा आफै जानु पर्ने रहेछ यो खानाको
लियो त। आफै आफै जाउबाट भने मैले
या त्यो रुपियाँ पनि गयो। अब यो आइमै उसो हुने बेलामा यस्तै आइमाईसँग क्या दिन काट्छ काट्छ त्यो भयो कि त्यो रुपियाँ पनि गायब भयो। अब उसोहरू नहुने उसोहरू नहुने आइमाईसँग दिन काट्नु हो कि नि जे आएको थियो लौ रुपियाँ पनि नोक्सान बनाइहाल्यो।
अब ज्या भएर आइमा दिन काट्न सकिँदैन, अब एक्लै ज्यार था गर।
त्यसो यो कति मान्छेहरूले दियो या त्यो।